Subscribe and press the bell icon to never miss any update.
हामी नेपाली हौ, हामी एक हौ। हाम्रो जात भनेको नेपाली हो, हाम्रो धर्म भनेको नेपाली हो। देशमा पनि मलाई 25-30 लाख तलब अफर छ, तर म त्यो अफरको पछाडि कहिले पनि लागिनँ, लाग्दिनँ पनि।
अब प्रचण्ड र केपी शर्मा ओली मिल्न सक्नुहुन्न। उहाँहरूको सम्झौता भनेको, उहाँहरूको एकता भनेको सत्ताको लागि थियो, पदको लागि थियो। सरकारको लागि प्रधानमन्त्रीको नेताको अन्तर्वार्ता लिनु ठुलो कुरा होइन। म त्यसरी मेरो कामै अन्तर्वार्ता लिने हो।
सुरुमै भनिहालेँ नि, अब यहाँबाट बोल्ने बित्तिकै म तुरन्तै लेले जानुपर्छ। यहाँबाट करिब 23-24 किलोमिटर पर, त्यहाँ पनि तपाईँहरू जस्तै भाइ बहिनीहरू पर्खिरहनु भएको छ त्यहाँ कार्यक्रमको निम्ति। सुनिदिनुहोस्, किनकि हामीहरू त्यो समूहमा पर्छौँ जुन समूहले कसैलाई काखा कसैलाई पाखा गरेर हामी हिँडेका छैनौँ। हामी त जहिले पनि यो राष्ट्र हाम्रो हो, हामी नेपाली हौ, हामी एक हौ। हाम्रो जात भनेको नेपाली हो, हाम्रो धर्म भनेको नेपाली हो, हामी नेपाली हौ भनेर हामी नेपाललाई आत्मसात गरेर हिँड्ने ती योद्धाहरूमध्येमा हामी पर्छौँ। कसैको झोले भएर हामीलाई हिँड्ने चलन छैन, कसैको पछि लागेर हामीलाई हिँड्ने चलन छैन। हामी त गर्छौँ, काम गर्छौँ। त्यसैले पनि तपाईँ हेर्न सक्नुहुन्छ, तपाईँले बुझ्न सक्नुहुन्छ, आज 35 वर्ष हुन आँट्यो करिब नेपाल एयरलाइन्समा जागिर खाएको। विदेशमा पनि मलाई 25-30 लाख तलब अफर छ, तर म त्यो अफरको पछाडि कहिले पनि लागिनँ, लाग्दिनँ पनि। यो मेरो जन्मभूमि हो, यो मेरो मातृभूमि हो, म यहाँ नै जिउनुपर्छ। मेरो खाँचो देश हो, देशको खाँचो हामीहरूको काम, हामीहरूको मेहनत र हामीहरूको अनुशासन हो। आज देश कहाँ पुगिरहेछ त्यो बारेमा म बोल्न चाहन्न, तर तपाईँहरू पनि भोलि एउटा शीर्ष नेता बन्नु सक्नुहुन्छ, बन्नुहुन्छ। मेरो विनम्र अनुरोध तपाईँहरूलाई के भने, एकचोटि कुनै पनि स्थानमा पुगिसकेका व्यक्तिहरूले कहीँ पनि गएर जता भए त्यता बोल्न उचित हुँदैन, किनभने उहाँहरूको पनि फलोवर्स हुन्छ, तपाईँहरूको पनि फलोवर्स हुन्छ र उहाँहरूले सिक्ने त्यही हुन्छ कि एक आपसमा लडाइँ मात्रै खेल्ने। अब यो देशलाई लडाइँ पुगिसक्यो, लडाइँ चाहिँदैन। अब मेलमिलापको समय हो, देशलाई अगाडि बढाउने समय हो। म्यानेजमेन्टको मैले अघि कुरा गरेँ, डान्स हेरेँ लाउरे दाइ होइन गीत, मलाई लाग्यो उहाँहरूको टोली यहाँ आउँदा कसरी डान्स गर्नुहुन्छ होला। ओहो, कति धेरै, कति धेरै हेर्दै गएँ डान्स उहाँले गर्नु कति खुसीका साथ, प्यासनले। त्यो प्यासन कस्तो प्यासन भने मैले डान्स गर्नुपर्छ है भनेर होइन, उहाँले डान्स गर्दा पनि रमाइरहनु भएको थियो। तपाईँहरूले उहाँहरूको नृत्य देखाउनुमा कति रमाउनु भएको थियो। जागिर पनि त्यस्तै हो, म्यानेजमेन्ट हो, देश चलाउनु पनि म्यानेजमेन्ट हो, जीवन चलाउनु पनि म्यानेजमेन्ट हो। उहाँहरू लड्ला कि भन्ने सबैलाई डर भएको थियो। एकजना बहिनीले त पुग्छ भनेर सल्लाह गरिरहनु भएको थियो, मैले हेरेको थिएँ, तर उहाँले पुऱ्याउनु भयो, पुग्दो रहेछ नि त। हामी नेपालमा सिर्फ कम्प्लेन मात्रै गर्छौँ, गुनासो मात्रै गर्ने बानी भयो हामीलाई। गुनासो गर्नु छोडिदिनुहोस्। अब भविष्यलाई राम्रो बनाउने भने आजदेखि नै गुनासो गर्न छोडिदिनुहोस्। अगाडि बढ्ने क्रममा कति खाल्डाहरू होला, कति पहाडहरू होला, पहाडहरूलाई पनि नाग्नुहोस्, खाल्डाहरूलाई पनि नाग्नुहोस्, सकिन्छ। आज एसएस स्टडी सेन्टरबाट यस्तो कार्यक्रम गर्नु नै तपाईँहरूको निम्ति, हाम्रो निम्ति पनि एउटा गौरवको कुरा हो। Thank you so much है एसएस स्टडी सेन्टर। जर्नलिस्टको नाममा ऋषि धमलाजी, वाउ अमेजिङ। कहिले पनि उहाँले बोल्न डराउनु भएन। सुरु सुरुमा उहाँलाई नमन पराउने थुप्रै थियो भने अहिले उहाँलाई मन पराउने मात्रै थुप्रै थुप्रै छन्, किनकि उहाँ स्पष्ट वक्ता हो भनेर। Thank you Rishi. मेरो एउटा भाइ यहाँ उमेरमा मभन्दा धेरै सानो, तर म धेरै कुरा सिक्छु।
सिक्नको लागि उमेर चाहिँदैन है। म ठुलो भएँ भनेर, मेरो उमेर ठुलो भयो भन्ने बित्तिकै मेरो सिक्ने क्रम रोकिँदैन। सन्दीप छेत्री यस्तो एउटा कलाकार, हरेक कार्यक्रम हेर्छु म, हेर्दा हाँस्छु पनि, खुसी पनि हुन्छु, तर कति ज्ञान मैले प्राप्त गर्छु भने अमेजिङ स्ट्यान्डअप कमेडियन। नेपालमा मैले सन्दीप छेत्रीलाई फलो गरेको उसको सुरुवाती दिनदेखिको। Thank you so much Sandeep, thank you so much, amazing character. अब नेपाल एयरलाइन्सको कुरा गर्नुपर्दा तपाईँहरूले मलाई सबले सोध्नुहुन्छ होला, नेपाल एयरलाइन्समा म जहाज उडाउँदा म सधैँ भन्ने गर्छु, हाम्रो झन्डालाई फरफराएर संसारको विभिन्न भागमा अवतरण गराएर त्यो देशै घुमाएको जस्तो मैले अनुभूत गर्छु। Amazing feeling. Nepali भएर नेपालीपनको, नेपालीत्व, नेपाल आमाप्रतिको एउटा स्वामित्व हामीले गुमाउनु आँटेको हामीले महसुस गर्छौँ। समय समयमा विकृतिहरू थुप्रै आइसके, तर ती विकृतिहरूलाई हामीले बुझेर पनि हामी नेपाली हौँ भन्ने कुरालाई कहिले पनि हामीले बिर्सनुहुन्न। Thank you. आज एसएस स्टडी सेन्टर तपाईँहरूले हामीहरूलाई यसरी निम्ताइदिनु भयो। म त भन्न चाहन्छु, अघि मैले प्रमिस गरिसकेँ, अब आगामी दिनका तपाईँहरू क्लासेसमा म आएर तपाईँहरूको रिसोर्स म्यानेजमेन्टको क्लास 3-4 घन्टा लिइदिन्छु। आज धेरै लामो बोलेर यहाँ केही हुनेवाला छैन। So let's enjoy this, let's have fun and remember one thing, हामी नेपाली हौँ, हामी एक हौँ, हामीलाई कसैले पनि फुटाउन सक्दैन, किन हामी नेपाली हौँ। जय चन्द्र सूर्य।
अन्यलमा छन्। देशमा दलीय व्यवस्थाको विकल्प छैन, प्रजातन्त्रको विकल्प छैन, लोकतन्त्रको विकल्प छैन, तर दलहरूले अब सच्चिनुपर्छ। दलहरूले कमी कमजोरी गरेका छन्। जसरी नेपाल कम्युनिस्ट पार्टी फुट्यो, फुटिसकेपछि राजनीतिमा विकृत पाटोहरू बाहिर आउन थालेको छ, आरोप प्रत्यारोप सुरु भएको छ। प्रधानमन्त्रीको एउटा कुरा आउँछ, प्रचण्डको अर्को कुरा आउँछ, माधव कुमार नेपालको अर्को कुरा आउँछ, ईश्वर पोखरेलको अर्को कुरा आउँछ, गोकुल बास्कोटाको अर्को कुरा आउँछ, तपाईँलाई थाहा छ, नारायण काजीको अर्को कुरा आउँछ। भनेपछि हामी कहाँ छौँ, कुन अवस्थामा छौँ? आज प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेस के गर्दैछ, जनताको प्रश्न छ।
यही बिचमा तपाईँले प्रचण्डको विशेष अन्तर्वार्ता लिनुभयो नि, उहाँले प्रधानमन्त्रीज्यूलाई धेरै आरोप लगाउनु भयो, तपाईँले त धेरै एनालाइसिस गर्नुभयो नि, यति धेरै बुझेको व्यक्ति प्रचण्डले यति धेरै गर्दाखेरि तपाईँले के बुझ्नुभयो त वास्तवमा?
होइन, प्रचण्ड र केपी शर्मा ओलीको जुन किसिमको हामीले एउटा सोच बनाएको थियो, केमिस्ट्री मिल्यो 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 मिलेर जाने हो भनेर भनेको थियो नि, 2.5 वर्ष पुगिसकेपछि छत्ताछुल्ल भएर बाहिर आयो। सबैभन्दा नेपाली राजनीतिमा अहिले पछिल्लो समय केपी शर्मा ओली र प्रचण्डको जुवारी जुन चलेको छ नि, यो जुवारी किन र केका लागि हो? दुवैले जुन किसिमको आरोप प्रत्यारोप पोल खोलाखोल भण्डाफोर गरिरहनु भएको छ नि, त्यसमा नेपाली जनता खुसी छैन। म भन्न चाहन्छु प्रधानमन्त्रीज्यूलाई पनि, म भन्न चाहन्छु प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल सबैलाई।
प्रचण्डजीलाई सोध्नु पनि तपाईँले हरेक प्रश्न सोध्नु होस्, तपाईँले
अहिले मैले धेरै सोधेँ, तर प्रचण्डजीलाई मेरो आग्रह छ, केपी शर्मा ओलीलाई मेरो आग्रह छ, अदालतले एउटा निर्णय गर्ला। अब हामीले जनतालाई आज दुःखमा छ नि, जुन पारिरहेका छौँ, समस्यामा पारिरहेका छौँ, जनताहरू जुन समस्यामा छन् त्यतातिर ध्यान दिनुहोस्। आज कोभिडको खोप आयो, भारतले त्यो 10 लाख खोप, तर त्यो खोप हामीले छ नि 10 लाख खोपले पुग्छ? अरू खोप ल्याउनको लागि पहल गर्नुहोस्, अरू देशबाट किनेर ल्याउनुहोस्, खरिद गर्नुहोस्। मान्छेलाई आज कोभिडको समस्या छ, सन्तासमा छन् मान्छेहरू, विभिन्न भाइरसहरू आइरहेछ, त्यतातिर सरकारको ध्यान छैन, त्यतातिर छलफलको विषयवस्तु बन्दैन, खालि आरोप प्रत्यारोप, खालि गाली गलौजमा देशका नेताहरू उत्रेका छन्। मेरो त भन्नु के छ भन्दाखेरि सबैलाई शीर्ष नेताहरूलाई हेर्नुहोस्, अब प्रचण्ड र केपी शर्मा ओली मिल्न सक्नुहुन्न।
प्रचण्डजीले त्यति धेरै आरोप लगाउनुहुन्छ भने तपाईँले विश्वास गर्नुभएको थियो?
होइन, मलाई थाहा थियो, किन भन्दाखेरि प्रचण्ड र केपी शर्मा ओलीको केमिस्ट्री मिलेकै थिएन। त्यतिखेर उहाँहरूको मिलाप भनेको सत्ताको लागि थियो क्या, उहाँहरूको सम्झौता भनेको, उहाँहरूको एकता भनेको सत्ताको लागि थियो, पदको लागि थियो। जब कुरा मिलेन उहाँहरू छुट्टिनुभयो, छुट्टिसकेपछि आरोप प्रत्यारोप,
सत्ता पनि त उहाँहरूकै थियो नि त, नेकपा बनाइएकै थियो नि।
अनि प्रचण्डलाई प्रधानमन्त्री बन्न केपी शर्मा ओलीले दिनुभएको थियो र उहाँहरूको बिचमा एउटा सम्झौता थियो, त्यो सम्झौता तोड्दै गयो। अब केपी शर्मा ओलीले भन्नुभएको छ मलाई 5 वर्षको प्रधानमन्त्री प्रचण्डले बनाएको, मैले त मानेको थिइनँ, मैले त चाहेको थिइनँ। 2.5 वर्षमा एउटा सहमति भएको थियो। धेरै एजेन्डा छ नि त मित्रहरू, किनभने तपाईँहरूले अहिले जुन किसिमको कन्टेन्ट बेचिरहनु भएको छ सोसियल मिडियालाई म स्यालुट गर्न चाहन्छु। तपाईँहरूले राम्रो सन्देश दिनुभएको छ युट्युब च्यानल मार्फत। तपाईँहरूले जुन किसिमको देश र जनताको प्रति इमान्दारिताका साथ खबरदारी गरिरहनु भएको छ नि, म के भन्छु भन्दाखेरि आज हामी जुन अवस्थामा छौँ, अब हामीले समय सापेक्ष भएर सोचौँ, गम्भीर भएर सोचौँ।
मिडियाका पर्सनालिटीमा पनि धेरै प्रतिस्पर्धा हुँदो रहेछ नि। तपाईँले प्रधानमन्त्रीको अन्तर्वार्ता लिएपछि रवि लामिछाने रिसाउनु भयो अरे नि त,
होइन, रिसाउन दिनु, सुन्नुहोस्, म त्यतातिर जानै चाहन्न, म एउटा सकारात्मक सोच राख्छु।
त्यसपछि भारतीय पत्रकार आएर गर्नुभयो
होइन, गर्न दिनुहोस्। प्रधानमन्त्रीको अन्तर्वार्ता तपाईँले पनि लिन सक्नुहुन्छ प्रक्रियामा जाँदाखेरि, त्यसरी त्यो ठुलो कुरै होइन। पत्रकारको लागि प्रधानमन्त्रीको नेताको अन्तर्वार्ता लिनु ठुलो कुरा होइन। म त्यसरी मेरो कामै अन्तर्वार्ता लिने हो।
त, रविजी त मलाई दिएन धमलालाई दियो भनेर चाहिँ उहाँ भनिरहनुहुन्छ नि त, किन यस्तो पार्नु तपाईँले?
मलाई भन्न दिनुहोस्, त्यतातिर म टिका टिप्पणी गर्न चाहन्न, म नकारात्मक कुरै गर्न चाहन्न। किन भन्दाखेरि पत्रकारिता भने पनि सकारात्मक सोच छ। म के भन्छु भन्दाखेरि नेपाली पत्रकारितामा छ नि अहिले राजनीतिक विषयवस्तु सबैभन्दा ठुलो बिकाउ एजेन्डा हो। राजनीति तातेको छ, जनताहरू के हुन्छ भने प्रत्येक क्षण हेरिरहेका छन्। हामीले सही सूचना सम्प्रेषण गर्न सक्यौँ भने हामी सफल हुन्छौँ। र मेरो आग्रह छ तपाईँहरूलाई, तपाईँहरूको पुस्तालाई, नेपाली पत्रकारितालाई, अब यो देश सङ्कटमा छ, यो सङ्कटको भएको बेलामा हामी सबै मिल्नुपर्छ र हामीले सबैलाई मिलाउन प्रयत्न गर्नुपर्छ। र अब केपी शर्मा ओली र प्रचण्ड एक ठाउँमा बस्न सक्नुहुन्न, सबैलाई थाहा छ।
के चुनाव हुन्छ होला त, के लाग्छ? प्रधानमन्त्रीले चुनाव हुन्छ भनिरहनु भएको छ।
अदालतको निर्णय पर्ख्यौँ न हामी, अदालतले जे भन्छ त्यो मान्नै पर्छ। विधिको शासन कानुनी राज्यको पक्षमा छु म। सर्वोच्च अदालत भनेको जनताको ढुकढुकी हो। अझै पनि न्यायमूर्तिहरूले छ नि जनताको आस्थाको धरोहर हो सर्वोच्च भनेको। मलाई विश्वास छ जनताका न्यायमूर्तिहरूले निर्णय गर्दाखेरि ऐन कानुन संविधान पल्टाएर अध्ययन गरेर निर्णय गर्नु होला नि त, फैसला गर्नु होला नि त। त्यसैले म अदालतको निर्णय आउन दिनुहोस्, तर लोकतान्त्रिक मूल्य र मान्यतामा अडिग भएको मान्छे म। हामी निर्वाचनको विकल्प खोज्नु हुँदैन, तर अदालतको निर्णय आइसकेपछि निर्वाचनमा मुलुक गयो भने अथवा संसद पुनर्स्थापना भयो भने त्यसका धेरै अप्सनहरू छन्, विकल्पहरू छन्। त्यो अदालतमा छ, सबैको ध्यान अहिले अदालतमा छ। अदालतको कोर्टमा बल छ। अदालतले कसको पक्षमा निर्णय गर्छ? प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा गर्छ कि चुनावको पक्षमा गर्छ कि प्रचण्ड माधवको नेपालको पक्षमा गर्छ कि, त्यो हेर्न बाँकी छ। अदालतलाई हामीले आजको दिनमा दबाब दिनु पनि हुँदैन। न्यायमूर्तिहरू एकदम अध्ययनशील हुनुहुन्छ। अहिलेको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवाहरले सबै कुरा बुझ्नु भएको छ, मलाई विश्वास छ। नेपालको संविधानको व्याख्याता भनेको सर्वोच्च अदालत हो। सर्वोच्च अदालतले गर्ने व्याख्यालाई कसैले चुनौती दिन सक्दैन। अदालतको निर्णय नमान्ने को छ? मलाई देखाउनुहोस् एकजना मान्छे।
अन्तिममा धमलाजीले अब फेरि फिल्म बनाउनु लाग्नु भयो, चर्चा आएको छ नि बाहिर।
मैले बनाएको होइन, एल्जाजीले अरूको फिल्ममा खेल्न लाग्नु भएको हो, दीपक श्रेष्ठले बनाउनु भएको फिल्ममा उहाँलाई त्यहाँ चाहिँ नायिकाको रूपमा लिएको छ। एलिजाजी आफै पोख्त हुनुहुन्छ। उहाँले चाहिँ अरूको फिल्ममा खेल्नको लागि धेरै अफर आएको थियो, त्यसैले उहाँले दीपक श्रेष्ठको फिल्ममा खेल्न लाग्नु भएको। मैले फिल्म बनाउन चाहन्न, म अहिले फिल्म बनाउने पक्षमा पनि छैन, मलाई फिल्म बनाउने समय पनि छैन। मलाई तपाईँहरूको माया चाहिएको छ। मैले पत्रकारितामा
एलजेजीको बिजीपन र उहाँको कामले तपाईँहरूमा सम्बन्धमा चिसोपन केही आएको छ छैन?
केही आउँदैन। हाम्रो यति समझदारी छ नि, विवाह गरेको दिनदेखि आजसम्म हाम्रो बिचमा कुनै असमझदारी छैन। हामी यति एक आपसमा विश्वास छ, विश्वासले नै हल्ला आउनु दिनुहोस्।
तर मिडियामा किन हल्लाउँछ त यस्तो खतरा?
हल्लाले के गर्छ? हल्लै हल्लाको देश हो भने होइन, कसले भने? भूमि सर्जनले भने होइन। त्यसरी हल्ला हुन दिनुहोस्।
माया गर्नुहुन्छ एलिजा तपाईँ धेरै होइन, परिवारप्रति समय
एकदम म धेरै माया गर्छु, एकदम समय पनि दिन्छु म। मैले दिनुपर्छ, अहिले म व्यस्त छु तर समय म्यानेज गर्नुपर्छ। मैले परिवारलाई सदस्य कसलाई दिने? मैले परिवारको लागि काम गरेको होइन, मेरो श्रीमतीको लागि काम गरेको होइन। तर मेरो सोच के छ भने म देश र जनताको साझा मान्छे पनि हो। मेरो दायित्व समाजप्रति पनि छ, देशप्रति पनि छ। मैले म्यानेज गर्नुपर्छ, एलजाजीलाई समय दिनुपर्छ, मेरो श्रीमतीलाई, मेरो छोरी एरिकालाई, छोरा एरिकलाई, सबैलाई दिनुपर्छ। तर मैले समय दिन पाएको छैन। तपाईँहरूको प्रश्नहरू आउँछ बेला बेलामा, तर हाम्रो सम्बन्ध बिग्रेको छैन।
समस्या केही छैन।
Thank you so much.
हस्, thank.
को पनि सभापति भगवती पौडेलजीलाई तपाईँहरू सबैले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। उहाँले राम्रो काम गर्नुभएको छ। हामी सबैलाई एकै ठाउँमा ल्याएर आजको यो देशको राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक हरेक विषयवस्तुमा छलफल गर्नको लागि एउटा योग्य र सक्षम मान्छेलाई एकै ठाउँमा जुटाउनु भएको छ। त्यसैले म आयोजकलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। र आजका कार्यक्रमका प्रमुख अतिथि मैले चिनेको मात्र होइन, यो देशले चिनेको, यो देशले जानेको र नेपाली जनताले अत्यन्त मन पराएको व्यक्तित्व हुनुहुन्छ पूर्व प्रधान सेनापति रुकमानन्द कटुवा। तपाईँहरूले ताली बजाएर अभिनन्दन गर्नुहोस्। उहाँको क्षमताको म यहाँ शब्दले प्रशंसा गर्नै सक्दिनँ, त्यो शब्दै छैन डिक्सनरीमा। त्यसैले म उहाँलाई स्यालुट गर्छु, अभिनन्दन गर्छु। नेपाली सेनाले राम्रो एउटा योग्य सक्षम लिडरसिप पाएको थियो।
उहाँको कार्यकालमा नेपाली सेना, वाह वाह नेपाली सेना भन्ने सबै नेपाली थिए। नेपाली सेना, नेपाली सेना, आज पनि नेपाली सेना। त्यसैले नेपाली सेनाको इतिहासमा यस्ता एउटा व्यक्तित्वहरूले नेतृत्व गर्ने अवसर पाएका छन्। रुक्माङ्गद कटुवाल त्यस्तो एउटा व्यक्तित्व हुनुहुन्छ। जहिले पनि उहाँको नाम, जहिले पनि उहाँको नाम जसले पनि लिनुपर्छ। किन भन्दाखेरि उहाँ यो देशको लोकतान्त्रिक मूल्य र मान्यतामा अडिग व्यक्ति हो। लोकतन्त्रको लागि, विधिको शासनको लागि, कानुनी राज्यको लागि उहाँले कहिले पनि कोहीसँग पनि सम्झौता गर्नु भएन। त्यसैले त आज रुक्माङ्गद कटुवाल रुक्माङ्गद कटुवाल भएर रहनु भएको छ। यहाँ जज साहब हुनुहुन्छ, कर साहब हुनुहुन्छ, यहाँहरू सबैलाई म विष्णु सर लगायत श्रेष्ठ सर सबैलाई म अभिनन्दन गर्न चाहन्छु। र मेरो प्रिय मित्र, नेपाली कला क्षेत्रमा मात्र भन्दिनँ म, हरेक क्षेत्रमा लोकदोहोरीमा मात्र भन्दिनँ म, कृष्ण कँडेल बहुमुखी प्रतिभाको धनी हो। उहाँसँग धेरै क्षमता छ, अभूतपूर्व क्षमता छ। उहाँ र म देउसी भैलोमा सँगै जान्थ्यौँ रिपोर्टर्स क्लब नेपालको कार्यक्रममा, उहाँ र म, कृष्ण कँडेल र म। त्यतिखेर हामीले सबै नेतालाई नचायौँ, सबै नेतालाई ननाच्ने नेतै थिएन। देउसी भैलोमा कृष्ण कँडेल र ऋषि धमला जाँदाखेरि को नाचेन? गिरिजा प्रसाद कोइराला कहिल्यै ननाच्ने मान्छे नाच्नुभयो। सुशील कोइराला कहिल्यै ननाच्ने मान्छे नाच्नुभयो। केपी शर्मा ओली र प्रचण्ड बेलामा नाच्ने मान्छे उहाँहरू पनि नाच्नु। त्यसैले कृष्ण कँडेलजीले जुन नेपाली लोकदोहोरीमा, लोक संस्कृतिमा र लोकगीतमा भन्छु म, अहिलेको पुस्ताको लागि उहाँ प्रेरणादायी व्यक्तित्व हो। उहाँले धेरै दुःख पाएका र जनजीवनको कुरा गर्दाखेरि विपन्न वर्गको पक्षमा उहाँले वकालत गर्नुभएको छ र आर्थिक रूपमा अत्यन्त कमजोर जो छ त्यो मान्छे कहाँ जाने भन्दा कृष्ण कँडेल कहाँ पुग्छ। जसले विदेशमा रहेका नेपालीहरूको मन जितेको छ, जसले सहयोग गर्छ त्यो गरिबलाई उहाँले त्यो रकम लगेर दिनुहुन्छ र धेरैलाई उहाँले जय गर्नुभएको छ। त्यसैले म कृष्ण कँडेललाई पनि तपाईँले ताली बजाएर अभिनन्दन गर्न आग्रह गर्न चाहन्छु। यहाँ धेरै गण्यमान्य व्यक्तित्व हुनुहुन्छ, उपस्थित भाइ बहिनीहरू सबैलाई म स्यालुट गर्छु, अभिनन्दन गर्छु। तपाईँहरूको एउटा सपना छ, म विषयवस्तुमा जान चाहन्छु। भविष्यप्रति विचारशील युवावर्गको निम्ति विषयवस्तु एकदम जटिल छ, विषयवस्तु एकदम सान्दर्भिक छ, विषयवस्तुले सबै नेपालीको मन छोएको छ। आज तपाईँहरू 12 पास भएपछि कहाँ जाने? विदेश जाने होइन, नेपाली सेनामा जाने, रुक्माङ्गद कटुवाल बन्ने। हिम्मत गर्नु, साहस गर्नुहोस्। तपाईँ 12 पास भएपछि कहाँ जाने? नेपाल प्रहरीमा जानुहोस्, सशस्त्र प्रहरीमा जानुहोस् र प्रशासनिक क्षेत्रमा तपाईँहरू प्रवेश गर्नुहोस् र तपाईँहरू विजय लामा जस्तो पाइलट पनि बनेर देखाउनुहोस्। सम्भावना धेरै छ नेपालमा, तपाईँहरू नाम दिनुहोस्। र सञ्जीव छेत्री जस्तो एउटा असल र नेपालको कम्युनिटी क्षेत्रमा उहाँ जस्तो मान्छे न भूत न भविष्य कहिले पनि आउने छैन। सञ्जीव छेत्री जस्तो व्यक्ति, त्यस्तो व्यक्ति बनेर तपाईँहरू देखाउनुहोस्। त्यसैले मेरो तपाईँलाई आग्रह छ सबै भाइ बहिनीहरूलाई, यहाँ उपस्थित युवावर्गको जुन किसिमको चाहना छ नि, 12 पास गरेपछि म कुन देश जाने, अस्ट्रेलिया जाने कि युरोप जाने कि जापान जाने कि अमेरिका जाने कि क्यानाडा जाने, होइन, तपाईँहरू त अब गाउँ गाउँमा जाने, यो देशको परिवर्तनको लागि, यो देशको समृद्धि र विकासको लागि, यो देशको साँच्चीकै उन्नति र प्रगतिको लागि नेतृत्व गर्न तपाईँहरू तयार भएर आउनुपर्छ। यो देश बनाउनु तपाईँहरूले, तपाईँको पुस्ताले हो। मेरो आग्रह छ। देशमा अहिले नेता छैन, मैले भन्नै पर्छ रुक्माङ्गद कटुवालजी, मैले धेरै नेताको अन्तर्वार्ता लिएको छु। मैले 14 वर्षको उमेरमा कृष्णप्रसाद भट्टराईको अन्तर्वार्ता लिने मान्छे म हुँ। 14 वर्षको उमेरमा मैले पत्रकारिता सुरु गर्दाखेरि कृष्णप्रसाद भट्टराई पत्रकारितामा पनि एकदम निपुण व्यक्ति हो। उहाँ नेपाल पत्रकार सङ्घको त्यतिखेर सभापति भइसकेको व्यक्ति र रुसको कम्युनिस्ट पार्टीको महासचिवको पनि अन्तर्वार्ता लिएको व्यक्ति। म बालुवाटारमा पुगेँ, प्रदीप गिरीले मलाई लिएर जानुभएको थियो। प्रदीप गिरी, म 14 वर्षको थिएँ, 46 सालको जनआन्दोलनको ठ्याक्कै सिद्धिया थियो, उहाँ प्रधानमन्त्री बन्नुभएको थियो कृष्णप्रसाद भट्टराई। म आन्दोलनमा पनि थिएँ त्यतिखेर। अनि कृष्णप्रसाद भट्टराईसँग मेरो अन्तर्वार्ता लिने एउटा सपना थियो, चाहना थियो, हो कृष्णप्रसाद भट्टराई सन्त नेता, एउटा इमान्दार नेता। त्यसपछि मैले प्रदीप गिरीलाई आग्रह गरेँ, जीवेन्द्र सिंहखोडा मेरो भिनाजु हो, उहाँ पत्रकारितामा हुनुहुन्थ्यो। ल प्रदीप गिरीले ल हिँड बाबु भनेर भन्नुभयो। म बाल पत्रकार थिएँ, बाल पत्रकार, मेरो पत्रकारिताको जीवन भनेको बाल पत्रकारिताबाट मैले सुरु गरेको। कृष्णप्रसाद भट्टराईले मलाई अन्तर्वार्ता दिनुभन्दा पहिला मलाई सोध्नुभयो, बाबु तपाईँ मेरो अन्तर्वार्ता लिन सक्नुहुन्छ?
किशोरजी किन नसक्ने, म सक्छु सम्माननीय प्रधानमन्त्री भने। उहाँले भन्नुभयो 10वटा प्रश्न लेखेर दिनुहोस्। त्यहाँ रेवती रमण सुवेदी पनि हुनुहुन्थ्यो, प्रदीप गिरी पनि हुनुहुन्थ्यो, सबैजना हुनुहुन्थ्यो। मैले 10वटा प्रश्न लेखेर दिएँ र पहिलो प्रश्न थियो त्यतिखेर, आज पनि त्यो प्रश्न मेरो मन मस्तिष्कमा जीवित छ। ढुकबहादुर कटुवालज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ संविधान निर्माण गर्दै हुनुहुन्छ। नेपालमा बहुदलीय प्रजातन्त्र र संवैधानिक राज संस्थाको तपाईँ संविधानमा कसरी परिभाषित गर्नुहुन्छ भनेर मैले प्रश्न दिइसकेपछि कृष्णप्रसाद भट्टराई जुरुक्क उठेर भन्नु, ओके तपाईँलाई म अन्तर्वार्ता दिन्छु, तपाईँ बाल पत्रकार होइन, तपाईँ युवा पत्रकार हुनु भन्नुभयो। त्यहाँबाट मैले सुरु गरेको मेरो पत्रकारिताको जीवनमा आज यहाँसम्म आइपुग्दाखेरि म आफ्नो बारेमा केही बोल्दिनँ, म केही पनि होइन, म एउटा साधारण मान्छे हो, किसानको छोरो हो, धादिङको ज्याम्रुङमा जन्मेको। तर यहाँहरूलाई म भन्न चाहन्छु, आज देश सबैभन्दा ठुलो महासङ्कटमा छ। आज देश एउटा अत्यन्त गम्भीर दुर्घटनातिर जाने हो कि भन्ने चिन्ता पनि नेपाली जनतामा छ।